भएको भन्ने किसिमको बयान दिएको भन्ने कुराहरू पनि आइरहेछन्, कतिको सत्यता छ?
छैन छैन छैन। रुकु कार्कीले उनले के मात्रै भनेको छ, मैले फेसबुक आइडीबाट उनले मलाई प्रस्ताव राखे, मैले स्वीकार गरेँ, टेलिफोन एक्सचेन्जहरू भयो, ऊ अविवाहित हो भन्ने ठानेर म प्रेममा फसेँ। जब मैले चाहिँ उसको श्रीमती र चाहिँ परिवार छ भन्ने थाहा पाएँ, श्रीमती र परिवारसँग मेरो चाहिने सम्बन्ध भयो, मैले त्यो कुरा भने। त्यो भइसकेपछि मैले चाहिँ मृतक साइलामसँग आफ्नो सम्बन्धलाई विच्छेद गरेँ। उसले मलाई पछाइरह्यो, पछाउँदा पछाउँदा तिमी चाहिँ म इलिगल काम गर्न सक्दैन। त्यो चाहिँ के छ भने तपाईँ पत्रकार मित्रहरू सबैलाई थाहा भएको कुरो हो कि चाहिने अहिलेको कानुनले विवाहिता पुरुषले फेरि अर्को बिहा गर्न सक्दैन, त्यो कानुनले वर्जित गरेको कुरा हो। र त्यो कानुनले वर्जित गरेको कुरो म गर्न सक्दिनँ, तिम्रो र मेरो बाटो अलग अलग भयो, तिमी आफ्नो ढङ्गले लाग, म आफ्नो ढङ्गले लाग्छु भन्दा उसले चाहिने मलाई पिछा गरिरहेको, यो गरिरहेको हुनाले मैले चाहिने उसलाई त्यति मात्रै भने, उसलाई मैले धम्काएको छैन, मैले परिवारको मान्छेलाई लागेको छैन। त्यसमा त के छ भने श्रीमानले नै आफै इजलासमा बसेर रुकु कार्की लगायत सबै प्रतिवादीहरूलाई आफैले प्रश्न गर्नुभएको छ, यो गरे तपाईँले हो कि होइन, यसो भने तपाईँले हो कि होइन, प्रहरीले अनुसन्धान गरेर ल्यायो, यो चिजमा तपाईँ के हो, तपाईँको कति संलग्नता हो, यसमा तपाईँले गर्नुभएको हो कि होइन भनेर श्रीमान आफैले अहिलेसम्मको तपाईँको हाम्रो यो प्र्याक्टिस गरेको अहिले मैले झन्डै 30-35 वर्ष भयो, 30-35 वर्षको उसमा यो दुरुत्साहन ज्यानको मुद्दामा यसरी चाहिँ इजलासमै बसेर श्रीमानले आफैले प्रश्न गरेको, आफै बसेर आफैले प्रश्न सोधेर त्यो चाहिँ यसरी लेख्नुहोस् भनेर चाहिँ बेन्च असिस्टेन्टलाई दिएको मैले देखाएको छैन। त्यस कारणले के छ भने श्रीमान आफैले इनिसिएटिभ लिएर प्रत्येक प्रतिवादीहरूको बयानमा चाहिँ आफैले यो के हो, यो कसो हो, तपाईँले कानुन कुरा बुझ्नु होला, प्रश्न पार्नु होला भनेर भनेको छ। कसैले नि यसले गरे हो अथवा मतलब एक अर्कामा प्रतिवादीहरूले पोलापोल गर्ने स्थिति पनि छैन, गरेका पनि छैन। सबैको चाहिँ के छ त भन्दा बाहिर मिडियाहरूमा फेसबुकमा आएका भन्दा भित्र मिसिलमा र अदालतमा भएका कुराहरू अलग छन्। हामीले त्यसो गरेका छैनौँ। अब हामीले चाहिँ नि त्यो मृतकलाई मार्नुपर्ने सम्मको कुरा गरेका छैन। खालि
आज सकिन्छ कि के छ यो अब?
यो सबै
आज सम्भवतः श्रीमानको इच्छा के छ भन्दाखेरि अब बाहिर पनि यो यस्तो खालको परिस्थिति भइरहेछ, बन्द छ, हडताल छ, जुलुस छ, त्यसले गर्दाखेरि त्यसलाई समेत विचार गरेर चाहिँ आज 5 बजीसम्म तपाईँहरूले बहस दिनुभयो भने म आधा घन्टामा चाहिँ नि यो चाहिँ थुन्सेकमा के हुन्छ त्यो आदेश चाहिँ सकभर गर्छु भनेर भन्नु।
यसमा सबै प्रतिवादीको बयान मिल्यो, यो एकै किसिमको बयान छ।
आफ्नो ढङ्गले भन्नुभयो। त्यसोमा कसैले पनि चाहिँ नि दुरुत्साहन गरेको हो, जसरी नेपाल सरकारले चाहिँ दुरुत्साहन गर्यो ल्यायो अथवा मृतकले चाहिँ मृत्यु हुनुभन्दा अगाडि गरेको भिडियो जुन दिएको छ त्यसमा जसरी चाहिँ नि फलान फलान मान्छेले गर्दाखेरि म मृत्यु हुनु पर्या हो, म चाहिँ झुन्डिएको हो, मृत्युको मुखसम्म जानु पर्यो हो भन्ने कुरा थियो, त्यसलाई चाहिँ सबै प्रतिवादीहरूले पूर्णतः इन्कार गर्नुभएको छ।
ए भनेपछि कुनै वाद विवाद छैन त्यसमा, कुनै दुई मत कसैको पनि बल्झिया छैन, मत बल्झिया छैन।
छैन छैन छैन। प्रतिवादीहरूको बिचमा वाद विवाद उसले गरे हो, त्यसले गरे हो, मैले गरे होइन भन्ने खालको कुनै पनि कुरा छैन। सबैले आफ्नो जे भएको थियो जस्तो चाहिने थियो त्यही कुराहरू मात्रै भन्नुभएको छ।
भनेको थुन्सेक बहसपछि चाहिँ आज फैसला आउने सम्भावना प्रबल छ।
फैसला होइन, अहिले थुन्सेको आदेश हुँदछ।
त्यसो थुन्सेकको
अब थुन्सेको आदेश भने धरौटी राख्ने कि होइन थुनामा पठाउने कि साधारण तारिकमा राख्ने भन्ने हो। हामी प्रतिवादीहरूको तर्फबाट यस्तो मुद्दामा ज्यान मुद्दा भने कि जेल हुन्छ कि चाहिँ साधारण तारिक हुन्छ कि, यसमा धरौटी हुन्न भन्दाखेरि श्रीमानले धरौटी पनि हुनसक्छ भनेर चाहिँ नि इन्क्वायरी गरेको हुनाले अब मलाई लाग्छ म एउटा प्रतिवादीको चाहिँ वकिलको नाताले के भन्छु भने उहाँहरूलाई साधारण तारिकमै छोडिन्छ, कथम कजादी भएन भने केही धरौटी मागेर भयो भने उहाँहरू अहिले चाहिँ नि छोडिन्छ।
छोड्न चाहिँ छोडिन्छ
थुनाबाट चाहिँ मतलब भनौँ न अब मुद्दाको चाहिँ पूर्वपक्ष चल्दैन।
भनेको मतलब थुनेर मुद्दा चलाइन्न, बाहिर निस्केर।
यस्तो यो दुरुत्साहन यस्तो मुद्दामा प्रमाण नभएको मुद्दामा त्यो नदेखेको मुद्दामा अदालतले चाहिँ नि तपाईँको थुनामा राख्न सक्दैन।
हजुर, जस्तो अब त्यस्तो अवस्थामा कस्तो हुन्छ? अब रविजी अब स्वतन्त्र नागरिक जस्तै पहिले जस्तै सिधा कुरा जनतासँग चलाउन पाउनुहुन्छ अथवा
त्यो उहाँको विषय भयो, त्यो हामी कानुन व्यवसायले भन्ने कुरा भएन। उहाँ निस्किसकेपछि उहाँले अब त्यो आफ्नो किन हुँदैन, कानुनले जब तपाईँको थुनाबाट चाहिने मुक्त भएर आइसक्नुहुन्छ, साधारण तारिकमा रहनुहुन्छ, उहाँ दोषी करार हुने भने त उहाँ हुने वा नहुने भन्ने कुरा त पछि यो मुद्दाको चाहिँ फैसला हुँदाखेरि के हुन्छ, अन्य प्रमाणहरूले थप प्रमाण अनुसन्धान गर्दै जाँदाखेरि दोषी देखियो र फैसलाले दोषी करार गर्यो भने त्यतिखेरको विषयवस्तु भयो, त्यसमा पनि उहाँले अपिल गर्न पाउने ऊ हुन्छ।
अनि कानुनले दिन्छ कि दिँदैन? जस कानुनले रोक्दैन।
अहिलेको कानुनको दृष्टिमा कोही पनि चाहिने दोषी होइन, उहाँले आफ्नो यथावत आफ्नो पेसा व्यवसाय रोजगार हिन्डुल गर्ने लगायतका संविधानले दिएको अधिकारभित्र रहेर आम नागरिक जहाँ पनि जान पाउनुहुन्छ।
जस्तो देश बाहिर पाउनु ए समयमै आउनु पर्यो,
तारिकमा आउनु पर्यो उहाँ, तारिकमादेखि बाहेकको अवस्थामा उहाँलाई देश विदेश कहीँ जान नि मतलब चाहिँ कानुनले रोक्दैन।
रोक्दैन।
धन्यवाद।
हस्, thank you.
कस्तो छ दाइ अवस्था? आज हुन सक्ने छ कि के छ दाइ? आज
के होइन, हामीले पुरै कोसिस छ, किनकि
हामीले कौतूहल भइरहेको थियो यहाँ तपाईँको कुरा सुन्न पाएर।
अर्को पक्षको सकिसक्यो।
हजुर
अनि सुनिल पोखरेलले गर्नुभयो रवि दाईको तर्फबाट, युवराजको तर्फबाट, अनि अहिले सुशील पन्त वरिष्ठ अधिवक्ता उहाँले राखिराख्नु भएको छ आफ्नो कुराहरू।
हजुर
अब हेरौँ श्रीमान के आदेश हुन्छ अदालतको।
भनेपछि आज भ्याइन्छ कि के छ?
भ्याइन्छ, अब दुईजनाले मात्रै गर्ने हो हाम्रो तर्फ, के रवि दाईको युवराजको तर्फबाट दुईजना वकिलले मात्रै बोल्ने हो, अरू वकिल बोल्नुहुन्न, अरू बोल्नुहुन्न।
अरू बोल्नुहुन्न? ए भनेपछि आज
बोल मुखै बन्द गरेको रहेछ फेरिदेखि सबै वकिल साहेबहरूको मुखै बन्द गरिदिनु भएको छ, यस्तो पनि हुँदो रहेछ।
दाइ बाहिरको हल्लाहरू सुन्नुभयो छैन दाइ? आज अलिकति टायर सायर बालेको यस्तो भन्ने कुराहरू, यसलाई के कसरी तपाईँले उ गर्नुहुन्छ?
होइन, सुनेको छैन। म आज दिनभरि यहाँ मोबाइल पनि भर्खर अन गरेँ,
हो भित्रै हुन्छ ए
जनताको आवाज चाहिँ केही पनि भित्र जाँदो रहेछ यहाँ।
मोबाइल भर्खर अन गरेको।
अब हामी
म दिन्छु, मसँग छ होइन।
भित्र सुन्नु।
किनभने यो कार्डमा हो छोडिन्छ, त्यो उहाँ गर्छ नि, त्यो रोकिदिएर म अरू गाडी म बडीमा लाएँ नि त।
सुनिल दाईको सुन्नु अनि।
नगर्दोस् भन्नका लागि पनि एउटा सुरक्षा व्यवस्था टाइट गरिएको छ यति बेला। र समर्थनकारीहरू बाहिर हुनुहुन्छ, त्यो सुरक्षा घेराभन्दा बाहिर बसेर एउटा समर्थन गरिरहेको अवस्था छ र सबैलाई लागिरहेको छ के होला, रबि लामिछाने छुट्नु होला कि नहोला भन्ने कुरा एकदमै ढ्याङ्गो ठोकिरहेको छ उहाँको मनमा। त्यो कारण पनि यो कुरालाई पुरा हेर्नु होला दर्शकहरू, हामी यो भिडियोमा राख्नेछौँ कि यति बेला हामी तपाईँलाई यति बेला देखाउँदैछौँ जो रबि लामिछानेको वकिल हुनुहुन्छ उहाँ बाहिर निस्केसँगै उहाँले भनेका के के कुराकानीहरू के भन्नुभएको छ त उहाँले ती कुराहरू तपाईँहरूमाझ राख्दैछौँ।
अदालतबाट चितवन प्रहरी चौकीको गेटतर्फ जाँदैछौँ। यहाँको स्थिति अहिले एकदम सुनसान छ, एकदम सुनसान छ। यहाँनिर कसैलाई हिँड्न पनि दिइएको छैन। आज 5 जनाभन्दा बढी पनि हिँड्न दिइएको छैन ग्रुपमा। तपाईँ देख्न सक्नुहुन्छ चितवन प्रहरी चौकी भरतपुरको गेट अगाडिको अवस्था यस्तो छ अहिले।
अहिले आउन पाइन्न कि हामी? के हो?
जस्तो अब थुनिएर भित्रबाटै मुद्दा चल्ने भन्ने कुरा चाहिँ नहोला, जहाँसम्म लाग्छ धरौटीमा भए पनि रिहा हुनुहुन्छ होला भन्ने किसिमको एक किसिमको भनाइ भित्रबाट आइरहँदा के होला त्यो तपाईँहरूमाझ राखी के हुन्छ त भन्ने कुरा तपाईँहरूमाझ राख्दैछौँ। के नगर्दोस् भन्नका लागि पनि एउटा सुरक्षा व्यवस्था टाइट गरिएको छ यति बेला। र समर्थनकारीहरू बाहिर हुनुहुन्छ, त्यो सुरक्षा घेराभन्दा बाहिर बसेर एउटा समर्थन गरिरहेको अवस्था छ र सबैलाई लागिरहेको छ के होला, रबि लामिछाने छुट्नु होला कि नहोला भन्ने कुरा एकदमै ढ्याङ्गो ठोकिरहेको छ उहाँको मनमा। त्यो कारण पनि यो कुरालाई पुरा हेर्नु होला दर्शकहरू, हामी यो भिडियोमा राख्नेछौँ कि यति बेला